नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजेन्द्र बहादुर सिंह। उहाँ नेपाल प्रहरीका पूर्व एआइजिपी हुनुहुन्छ, एउटा सुरक्षाविद, सुरक्षा मामिलाका जानकार व्यक्ति। उहाँसँग आज म मूलत दुई मुद्दामा केन्द्रित रहेर कुराकानी गर्नेछु। सशस्त्र प्रहरी र नेपाल प्रहरीका अगुवाहरू धमाधम भ्रष्टाचार प्रकरणमा कोही जेल जाने काम भएको छ, कोही ठुलो रकम बुझाएर त्यो हिरासतमा चाहिँ नबसेको, तर एज एउटा सम्पूर्ण सकल प्रहरीको मनोबल गिर्ने त्यस्तो अवस्था सशस्त्र प्रहरीको देखा परेको छ भने नेपाल प्रहरीका 7 जना पूर्व आइजिपीहरू यस्तै भ्रष्टाचार प्रकरणमा लपेटिएको यस्तो अवस्था छ। यस्तो अवस्थामा गृह सुरक्षा गर्नुपर्ने त्यो सकल दर्जाका, त्यो तल्लो तहका प्रहरीहरूको मनोबल के रहन्छ र त्यसले गृह सुरक्षा प्रदान गर्ने त्यो मनोबल बढाउन के गर्नुपर्छ? एकातर्फ भ्रष्टाचार नियन्त्रण र सुशासन अहम सवाल छँदैछ भने अर्कातर्फ त्यो गृह सुरक्षाको अवस्था अब के हुन्छ? एक त्यस्तै पछिल्लो समयमा राजनीतिक अस्थिरता र यो असहज अवस्थाको लाभ उठाउँदै मुलुक आम नेपाली जनता कन्त बिजोक अवस्था बेहोर्न बाध्य छन्। त्यसमा सुरक्षा संयन्त्र कता कता चुकेको जस्तो देखिन्छ भने गृह सुरक्षाको नेतृत्व प्रदान गर्ने संयन्त्रहरू लथालिङ्ग भत्ताभुङ्ग भएको देखिन्छ। यो समग्र अवस्था र हाम्रो राष्ट्रियता एज हाम्रो मुलुकको सुरक्षा अहम सवाल छ। नागरिक र प्राप्त उपलब्धिको रक्षा अर्को महत्त्वपूर्ण पक्ष छ। यो पक्षलाई कसरी हेरिनुपर्छ? एउटा सुरक्षा मामलाका जानकार, एउटा अनुभवी राजेन्द्र बहादुर सिंहसँग म आज यिनै समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार जीवरामजी, मौका दिनुभयो।
यो मैले अलिकति प्रारम्भमा बताएँ, सशस्त्र प्रहरी एपिएफ आर्म पुलिस फोर्स, त्यसका जम्मा स्थापना कालदेखि अहिलेसम्म 7 जना आइजिपी हुनुभएको रहेछ, 2 जनाको देहान्त भएछ, 4 जना सबै भ्रष्टाचार प्रकरणमा लपेटिए। यो अवस्थामा नेपाल प्रहरीको पनि मैले अघि बताएँ, नेपाल प्रहरीका पनि त्यसका प्रमुखहरू बारम्बार यो प्रकरणमा लपेटिएको रहेछ। यसो हुँदा गृह सुरक्षाको जिम्मेवारी लिएको त्यो संयन्त्र, त्यसका कर्मचारीहरू, जुनियरहरू, त्यसको मनोबल के हुन्छ र यसलाई कसरी चाहिँ म्यानेज गर्ने, यो यहीबाट मैले प्रारम्भ गरेँ, त्यसपछि म काउन्टर रेज गर्छु। कृपया।
ठिक छ। मेन कुरा के हो जीवरामजी भने, जुन तपाईँले भन्नुभयो कि सशस्त्र प्रहरीको स्थापना भएको धेरै पनि भएको छैन, एउटा उद्देश्यलाई भएको स्थापना भएको सशस्त्र प्रहरीको 6 जनामा 7 जनामा 4 जना आइसाबहरू पर्नुभएको छ नेपाल प्रहरीको। निश्चय पनि म पनि सुरक्षा अङ्गमा नेपाल प्रहरीमा 30 वर्ष सेवा गरेको हिसाबले र म जस्ता हजारौँ जुन भूतपूर्व प्रहरीहरू बाहिर हुन्छ उहाँहरूको आत्मा रोएको छ यस्तो घटनाले गर्दा। यो हुन नपर्ने घटनाहरू हो, गर्न पर्ने घटना कसरी भएको जुन त्यो के को हो मेन प्रब्लम के हो भन्ने कुरा एउटा सोच्नु सक्यो भने यसको निराकरण हुनसक्छ।
यो के को उपज हो, यो जुन अवस्था छ नि,
खालि प्रहरी मात्रै बिग्रियो, प्रहरी मात्रै भ्रष्ट भयो भन्ने कुरा मात्रै जान्न थाल्यौँ भने यसको निकास कहिले पनि हुँदैन। यो न्यूनता बढिरहन्छ। सबभन्दा पहिले मैले दुईवटा चिज यसलाई देखेको छु। हेर्नुहोस्, प्रहरी सङ्गठन स्थापना जुन उद्देश्यको लागि भएको छ, चाहे सशस्त्र प्रहरी भन्नुहोस्, नेपाल प्रहरी भन्नुहोस्, कि आम नागरिकको जीवधनको सुरक्षाको लागि स्थापना भएको सङ्गठन हो। यसले विभिन्न अवस्थाहरू पार गर्दै नागरिकलाई सुरक्षा दिँदै आएको सङ्गठन। तर जब जब सङ्गठनभित्र चलखेल हुन थाल्छ, भएको सिस्टमलाई बिगार्ने अवस्थाहरू आउँछ, त्यसपछि बनेका जति पनि संयन्त्र त्यो बिग्रेर गएको अवस्था छ। हेर्नुहोस्, तपाईँलाई भनिदिउँ म, 48 सालभन्दा अगाडिसम्म नेपाल प्रहरीमा यस किसिमको घटनाहरू देखिएको थिएन। 48 सालपछि बनेको सरकारले भइरहेको प्रहरी मानिसलाई हटाएर जब अर्को प्रहरी मानिस बनाउन थाल्नुभयो, बनाउनु भयो, त्यसपछि त्यसका श्रृङ्खला प्रहरी सङ्गठनभित्रका यस किसिमको घटनाहरू जुन कि भ्रष्टाचार घटनाहरू भएर त्यसपछिका प्रहरी प्रमुखहरू आज कठघरमा उभिनु भएको छ।
त्यो कसले गरेको थियो त्यो सुरुमा?
त्यो बेलाको सरकार गिरिजाप्रसाद कोइराला प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले 30 वर्षको नाउँमा जुन बनिरहेको सरकारलाई भत्काउनु भयो, उहाँको के उद्देश्य थियो, त्यसपछि यो सुरु भयो। दोस्रो तपाईँले सहस्त्रबारी कुरा गर्नुहुन्छ भने बन्या धेरै भएको थिएन। 63 सालको जनआन्दोलनपछि बनेको सरकारले बडा भइरहेको सिस्टमलाई बिगारेर, क्याडरलाई बिगारेर जब अर्कोलाई तानेर आइजी बनाउन थाल्नुभयो, त्यसपछि यो घटना त्यहाँ पनि सुरु भयो।
त्यहाँ कसले गरेको थियो त्यस बेला तपाईँलाई याद छ?
त्यो पनि गिरिजाप्रसादै हुनुहुन्थ्यो, कृष्णप्रसाद एउटा कुरा के हो, सबैले के बुझ्नुपर्छ भने जबसम्म यो रोगको उपचार हुँदैन यी श्रृङ्खला जाँदै गर्छ।
ए उहाँ नै यो इभेन्टको।
हामी ती जसले यसका योजनाकारहरू छ तिनलाई हामी बिर्सिन्छौँ जहिले पनि समाजबाट, तिनलाई चाहिँ हामी माफी दिन्छौँ, त्यसपछिका अरू चाहिँ पर्छ भने किन यो सिस्टम बिगार्यो त, के कारण उहाँले भन्न सक्नुपर्छ। अब तपाईँले सोध्नु पर्ने मलाई सोध्नुहुन्छ भने त्यो बेलाका योजनाकारहरूलाई तपाईँले बोलाएर सोध्नु पर्यो, ल त्यो बेला उहाँहरूको गल्ती के थियो, सिस्टम तपाईँले किन बिगार्नुभयो, के अवस्थाले गर्दा तपाईँले क्याडर सिस्टम बिगार्नुभयो भनेर सोध्ने आँट तपाईँले गर्नु पर्यो। र म आम तपाईँको माध्यम आम नागरिकलाई पनि म के आह्वान गर्न चाहन्छु भने यो सङ्गठन प्रहरी सङ्गठन भ्रष्टाचारमा भयो भनेर चारजना आइसा बा फलानु बिग्रियो भने सिङ्गो सङ्गठनको मोरल गिरेको छ। प्रहरीको मोरल गिर्नु भनेको एउटा कुरा के हो भने नागरिकलाई सुरक्षा दिने काममा पुलिस लथालिङ्ग हुन्छ, पुलिसले काम गर्न सक्दैन। कारण यो ज्यादै सिरियस विषय हो। अब आम नागरिकले र तपाईँ पत्रकार माध्यमले उहाँहरूलाई सोध्नु पर्यो, जो जीवित हुनुहुन्छ, जसले यो सिस्टमलाई बिगार्न आँट उहाँहरू सबलाई अहिले उभ्याउनु पर्यो कि उहाँहरूले के कारणले त्यो बेला सिस्टम बिगार्नुभयो सोध्नु पर्यो।
अब दुईटा
हो, त्यो भयो भने त्यो रोग उपचार तब रोग उपचार हुन्छ, त्यो चाहिँ तपाईँहरू जानुहुन्न। खालि प्रहरी मात्रै बिग्रियो, आइजी मात्रै भ्रष्ट भयो, फलानुमा भ्रष्ट भयो भनेर हुन्छ, किनभने रोग त त्यहाँ छ। किन तिनीहरूले त्यो दुई चिज गरे? योजनाकारहरूलाई सोध्नु पर्यो, अब उभ्याउनु पर्यो जनताको नागरिकको सामुन्ने।
त्यो चेन अफ कमान्ड तोडिएको कुरा गर्छन् कि बारम्बार।
एक्ज्याक्टली
नेपाली सेनामा चाहिँ अहिलेसम्म तोडिएको छैन, तर क्रमशः त्यसतर्फ उन्मुख छ भनेर भन्छ।
होइन, अब त्यो
नेपाल प्रहरी अथवा यो गृह सुरक्षा संयन्त्रमा चाहिँ त्यो तोड्ने काम भयो, त्यसमा प्रहरीको पनि आफ्नै दोष छ, किनभने त्यहीँको त्यो प्रतिस्पर्धीहरू हुन्छ नि, उसलाई सिद्ध्याउन अर्को प्रयोग हुने यसरी, र त्यसमा मूलत राजनीतिक नेतृत्व नै जिम्मेवार छ।
होइन एक्ज्याक्ट होइन
अब जुन घटना जो देखिसक्यो नि, अब यो गृहको मनोबल र यो इभेन्ट मैले जुन विषय उठान गरेँ यसलाई कसरी सम्बोधन गर्ने?
हो, यसको इभेन्ट भनेको त्यही हो बाबा। तपाईँहरूले करेक्सन गर्नु पर्यो, गृहले वा नेपाल सरकारले र जुन पोलिटिक्स चलाउने, किन राष्ट्र चलाउने त पोलिटिसियनहरूले हो, उहाँहरूले करेक्सनमा आउनु पर्यो कि हामी कहाँ चुकेछौँ भनेर सुरक्षामा। सबभन्दा पहिले उहाँको त्यो आँट चाहियो र सबले आत्मआलोचना गरेर यहाँ हाम्रो चुकेका हौँ, यो गल्ती भएको हो वा होइन भने यो भन्ने कुरा आँट सबको चाहियो। र म अहिले पनि तपाईँ माध्यममा के भन्छु भने त्यो बेलाका जुन योजनाकारहरू यदि उहाँहरूलाई आँट छ भने यसरी बसेर टेबल टक गरौँ, कुन आधारमा उहाँले प्रहरी सङ्गठन बिगार्ने आँट गर्नुभयो र आज प्रहरीलाई यसरी भ्रष्ट प्रहरी मात्रै भ्रष्ट बनाएर जुन किसिमको उसमा राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा समेत प्रहरीलाई नाङ्गो बनाउने कामहरू भयो, यसको जिम्मा उहाँले पहिले लिनु पर्यो कि उहाँले छाती खोल्न भन्न सक्नु पर्यो कि यो कारणले हामीले गरेका हौँ, यिनलाई कारवाही गर्नु पर्यो भन्ने आँट गर्नु। जबसम्म यो रोगको उपचार हुँदैन यो निरन्तर गइरहन्छ। किनभने डेफिनेटली तपाईँले भने जस्तै हो, यो सङ्गठनका चेन अफ कमान्ड बिगार्नलाई हामी पनि दोषी छौँ, प्रहरी सङ्गठनका सदस्य पनि दोषी छौँ। किनभने हामी जसरी पनि त्यो ठाउँमा जानुपर्छ, जसरी म चिफ हुनुपर्छ भन्ने जुन किसिमको एउटा स्कुलिङ डेभलप भयो, डेभलप गराइयो पोलिटिकल पार्टीको नेताहरूले, त्यसकै उपज हो यो चेन अफ कमान्ड भएको।
त्यो मोडा भन्ने भन्छ नि, त्यो राजनीतिक नेतृत्व चाहिँ सेफ साइडबाट त्यो करतुत कर्म गराउन लगाउँछ, अनि त्यो प्रहरीको नेतृत्व चाहिँ त्यो कर्म गर्छ जसको परिणाम ऊ भ्रष्ट भनेर फ्रन्टमा आयो, त्यो भएको हो त।
त्यही त हो नि, एक्ज्याक्टली त्यही हो बाबा। भयो के त भने
तर त्यो प्रहरीको कमान्डको अयोग्यताको उपज हो नि त, किन कुनै एउटा नेता भनेको एउटा झल्ला नेताले जे जे भन्यो त्यो त्यही एउटा कर्मचारीले गर्दै जान्छ भने त्यो त उसले त ऐन कानुन नियम कानुनको त्यो दायरालाई तोड्यो नि त, बुझ्न सकेन नि त।
होइन, त्यो सुन्नु, कर्मचारीले के गर्ने हेर्नुहोस्, सिस्टम उहाँले चलाउने, उहाँले भने जे भयो त्यही हुने भयो अघि। अब भयो के भने तपाईँलाई भनिदिन्छु, उहाँहरूले कसो छान्नुहुन्छ भने जो अयोग्य छ, जो त्यो लाइनमा छ त्यसलाई छानिदिनुहुन्छ, त्यसलाई माथि लग्छु भने चाहिँ जे पनि पाउने भएपछि माथि जाने भयो। त मैले भने जसरी पनि म हुनुपर्छ, जसरी पनि बनाउँछु भन्ने जुन system develop, school thought develop भयो, त्यसैले आज प्रहरी सङ्गठनभित्र यो किसिमको विचलन आएको, यो किसिमको भ्रष्टाचार आएको होइन। म सिस्टममा जान्छु, म सिस्टमभन्दा बाहिर जान्न, म सङ्गठन बिगार्न दिन्न भन्ने त्यो किसिमको थट डेभलप भयो भने त यसरी चेन अफ कमान्डलाई ब्रेक गर्ने अवस्था आउँथेन। हेर्नुहोस्, मैले अब यहाँ नभन्दा भन्दै भन्नुपर्ने अवस्था आयो, मलाई पनि त्यसको अफरहरू आएको म एआइजी हुँदाखेरि, तर मैले कहिले मानिनँ। ओपन मैले भने यस्तो सिस्टम बिगारेर म हुन्न, प्रहरी सङ्गठन बन्यो भने मात्रै म बन्ने हो, सङ्गठन बिगार्न मलाई छिटो हुनु पनि छैन, नहुने चिज गर्नु पनि छैन। म स्ट्यान्ड लिएकै हुँ, मैले त विभिन्न कालखण्डमा लिएको हुँ, तर भयो के त? जसले चाहिँ सिस्टम भने एउटै कुरा के हो तपाईँले हेर्नु पऱ्यो भने जसले यो सिस्टमलाई बिगार्यो नेताहरूले, त्यो बिग्रिएपछि यी विकृतिहरू आएको छ। तर अब म के भन्छु भने हाम्रा प्रहरी सङ्घका बहालवाला सदस्यहरूलाई के भन्छु भने यो अब त चेत्नु पऱ्यो, यो अवस्था देख्नुहोस् तपाईँहरूले, सिस्टम बिगार्दा के अवस्था हुँदो रहेछ। भोलि 4 वर्ष त्यो ठाउँमा जाने बित्तिकै सबै चिज हुन्छ भन्ने होइन, भोलि समाज छ, हाम्रो जिम्मेवारी छ, सबै चिज छ हाम्रो पछि त गएर। त्यसलाई सोच्नु पऱ्यो कि यो ब्रेक सिस्टमलाई बिगार्न दिनु भएन, ऐन कानुनलाई बिगार्न दिनु भएन। एक ढिक्का सङ्गठन भयो भने यो चिजको निराकरण हुन्छ। त्यो चिज नहुने, जहिले पनि माथि जानुपर्छ भन्ने एकतर्फ लागिरहने, अर्को त्यसको निर्बल मान्छे तानेर माथि लगिरहने अवस्था भयो भने यो त हुन्छ।
अब यो गिरेको मनोबलको मैले कुरा गरेँ नि, नेपाल प्रहरीका 7 जना पूर्व आइजिपीहरूलाई भ्रष्टाचारको मुद्दा लागेको छ। केही मानिसले मुद्दा जितेको जस्तो अवस्था देख्यो या केहीको चलिरहेको, कतिपय हारेको त्यस्तो अवस्था रहेछ भने सशस्त्रका 7 जना भएका आइजिपी मध्ये 2 जनाको देहान्त भएको, 4 जनालाई मुद्दा लाग्यो, एकजना चाहिँ एकदम 1-1.5 महिना मात्रै भएको, उहाँले कुनै निर्णय गर्ने अवस्था नपाएको कारणले हुनसक्छ, एकजना समथिङ लामा, उहाँलाई चाहिँ कुनै अहिलेसम्म त्यस्तो आरोप लागेको देखिएन। त्यो कर्मचारीको लगभग त्यत्रो लाखौँ सङ्ख्या भनौँ, 40,000 लगभग होला सशस्त्रमा, यता जनपथमा 60 भन्दा बढीको प्रहरी, 60-70को भन्दा बढी सङ्ख्यामा छ।
अहिले 70 भित्र गइसक्यो,
त्यो कर्मचारीको मनोबलको त्यो मनोदशा के हुन्छ यस्तो अवस्थामा?
निश्चय मनोबल गिरेको छ, गिर्छ भने त्यो बहालवाला प्रहरी मात्रै होइन, हामी जुन त्यो सङ्गठनबाट बाहिर बसेर नेपाली जनताको सुरक्षा राम्रो होस् र त्यसभित्र हामी पनि पर्छौँ भनेर बस्ने हामी जस्तो म जस्तो झन्डै 1 लाख भूतपूर्व प्रहरीसँग साथीहरू छन्, उनको पनि मनोदशा यही छ नि, गिरेको छ। हामी बाहिर कुनै उसमा बोल्ने अवस्थाहरू छैन, किनभने प्रहरी सङ्गठन भनेपछि म चाहिँ चोको सबै बिटुर भन्ने कुरा त आउँदैन, किन सङ्गठनभित्र आउने बित्तिकै मलाई पनि त्यो त गाँजिएको हुन्छ, सबै हो यस्तो हुन्छ भन्ने भएपछि मैले बोल्ने ठाउँमा हुन्छ।
पुलिस यस्तो हुन्छ भन्ने धारणा भयो।
र मैले बेला बेलामा के भन्ने गरेको छु भने त्यस किसिमको उसबाट निकाल्न दुइटा, एउटा चाहिँ नि करेक्सनमा जानु पर्यो, गल्ती को हो, कहाँ गल्ती हो भन्ने कुराहरू आम नागरिकबाट आवाज आउनुपर्छ, अब पत्रकार साथीबाट आउनुपर्छ, यसलाई डिबेटमा ल्याउनुपर्छ, सिरियसली ल्याउनुपर्छ यो चिजलाई। दोस्रो, सबै प्रहरी भ्रष्ट होइन है भन्ने कुरा निकाल्नको लागि सरकारले निष्पक्ष आयोग गठन गरेर प्रहरी सङ्गठनका भूतपूर्व यो ऱ्याङ्कसम्मको बा जसलाई उनको सम्पत्ति जाँच गरेर यो चाहिँ प्रहरी सबै भ्रष्ट होइन भन्ने कुरा निकालिदिनु। नत्र भए त हेर्नुहोस्, प्रहरी नेपाल प्रहरीको कुरा गर्नुहुन्छ भने जनयुद्धको टाइममा मात्रै 1500-1600 प्रहरीले आफ्नो ज्यान दिएको छ। हामी एक आवाजमा, कमान्डको एक आवाजमा अगाडि बढेर नागरिकको जीवन सुरक्षा गर्न ज्यान दिने सङ्गठनका सदस्य हौँ। र संसारको इतिहास हेर्नुहुन्छ भने नेपाल प्रहरी नै यस्तो सङ्गठन हो जसले त्यो जनताको जीवधनको लागि जहिले पनि आफ्नो ज्यानको आहुति गरेको छ। उसको एउटै इन्ट्रेस्ट त्यो मात्रै हो, कहिले उसले किन कसो भनेन भने त्यो सङ्गठनको सदस्य हामी त्यो गौरव गर्थे, गौरव गर्ने अवस्था हो नेपाल प्रहरीको। तर यस किसिमका घटनाले गर्दाखेरिमा हाम्रो इमेज गिरेको छ। म त के भन्छु, हाम्रो इमेज गिर्नु भनेको नागरिकको जीवनको सुरक्षामा चाहिँ असर पर्छ। तर यस्तो चिजलाई सरकार, गृह मन्त्रालय, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँहरूले धेरै सिरियस भएर यो चिजलाई हेरिदिनुपर्छ। एउटा आज फलानु आइसाब अख्तियारको कटघरमा उभिनु हो, अर्को भोलि उभियो भनेर खुसी हुने अवस्था चाहिँ होइन। यसलाई निराकरण कसरी गर्ने भन्ने कुरामा करेक्सनमा जानु पर्यो र यो चिजको लागि अगाडि बढ्यो भने मोरल बढ्छ, होइन भने त बहालवा त भयो, हामी भूतपूर्वको पनि मोरल कसै उच्च अवस्थामा लाग्दैन, किन एउटा साथी जाने बित्तिकै अर्कोलाई राम्रो लाग्दैन कहिले पनि। र फेरि कस्तो भने हेर्नु तपाईँले भने गर्ने एउटा हुन्छ तर दोष अरूलाई लिएर बसिरहेको हुन्छ। त्यो डाफर घटना हुँदाखेरि मैले भनेको थिएँ हाम्रो साथीहरूलाई, तपाईँहरूले छाती फुलाएर भन्नु पऱ्यो कि हामी मात्रै होइन यो पनि हो भन्नु, तर कसैले भन्नु भएन। जसले गरेको त्यो पनि, किनभने जबसम्म सही कुरा आउन सक्दैन यो त झन् झन् गहिरो, यो त क्यान्सरको रोगमा जान्छ। यो एक ठाउँमा खालि मात्रै प्याचवर्कले निको हुने अवस्था छैन।
भनेपछि जो राजनीतिक नेतृत्व छ नि, त्यसले प्रहरीको नेतृत्वलाई चाहिँ फ्रन्टमा देखाउँछ, फाइदा चाहिँ त्यसले लिइरहेको हुन्छ, तर त्यो उसले व्यक्त गर्न सक्दैन त्यो अवस्था।
त्यही त हामी त्यही त भने मैले भने नि, यो जब भएको क्याडर सिस्टमलाई बिगार्ने अवस्था भयो, इङ्कित 48 साल र 63 सालमा जुन दुईवटा घटनाहरू एपिसोड गराइयो त्यसपछिको अवस्था हेर्नु सबै प्रहरीहरू परेको छ। 63 सालको उसमा पनि सस्ता पनि त्यही भयो, नेपाल प्रहरीमा त्यही भयो, त्यसपछि पर्नुभयो। 48 सालको पनि त्यही हो। भने एउटा भएको क्याडर सिस्टमलाई बिगार्न थालेपछि यो घटनाहरू भएको छ। यो कुरा मान्नु पऱ्यो सबले। यो अब सर्वमान्य सिद्धान्त भयो निस्क्यो। अब
तर एउटा बताइदिनुहोस् त, तपाईँ यो प्रहरीको उच्च पदमा तपाईँ पनि पुगेर रिटायर लाइफ व्यतीत गरिरहनु भएको छ, तर प्रहरी बदनाम छ कि तल्लो तहबाट नै भनिन्छ के भने, अब सुनेकै कुरा भन्ने हो यसो हामी सञ्चारकर्मीले पनि तल्लो तहदेखि माथिल्लो तहसम्म व्यवस्थापन गर्नुपर्छ। त्यो ठाउँमा जान प्रहरीकै नेतृत्व पङ्क्तिले, नेतृत्व पक्षले त्यो भूमिका निर्वाह गर्छ। परिणामत ऊ गलत काम गर्ने अवस्थामा पुग्छ र त्यसको लागि प्रहरी नै जिम्मेवार छ भनेर भनिन्छ के
त्यही मैले भने नि अघि बाबा, यो कस्तो भने दुई किसिमको स्कुल अफ थट छ है सङ्गठनभित्र। अहिले पनि एउटा ग्रुप छ, म राष्ट्रको लागि आएको हुँ, राष्ट्रको नागरिकको जीवन सुरक्षा गर्नु मेरो जिम्मेवारी हो र म यसैमा तल्लीन हुन्छु भन्ने एउटा स्कुल अफ थटका पुलिसहरू थुप्रो छ। अर्को छ, पुलिसमा जागिर छिरेदेखि नै म पुलिसको चिफ हुनुपर्छ वा त्यहाँ कुनै हातमा म पुग्नुपर्छ भन्ने सोच छ, जसरी पुग्नुपर्छ भन्ने छ। अहिले के भयो त भने म जसरी पनि पुग्नुपर्छ भन्ने स्कुल अफ थटले चाहिँ नि त्यो प्रिभेल गर्यो।
त्यो मान्यता प्रिभेल गर्यो।
त्यो जसरी पनि भन्ने शब्द आउने बित्तिकै त्यो जसरीले बिगारेका कुराहरू हो, नेताको ढोका चार्न पर्ने, नेताहरूलाई उनले भनेअनुसार गर्न पर्ने, उनीहरूको चित्त बुझाउनु पर्ने, यी गर्दै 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 बढ्दै गएर जसरी हुनुपर्ने भन्ने माथि जाने भयो। म सङ्गठनलाई लड्छु, सङ्गठन हो ठुलो भन्ने चिजहरू तल जाने भने यो चिजले गर्दा बिग्रेको अवस्थाहरू हो। त्यसमा हामी प्रहरीभित्रका साथीहरू दोषी छैनौँ भन्ने कुरै होइन, 60-40 हामी पनि छौँ दोषी, तर त्यसलाई रोकिदिनु त माथिल्लो जुन सङ्गठन चलाउने वा गृह प्रशासन चलाउने उनीहरूको जिम्मेवारी हो नि, यस्तो गर्नुहुन्न, यो सिस्टममा जानुपर्छ। अब यो विकृति अझ बढ्दै गयो भने हेर्नुहोस्, जीवनको सुरक्षा भएन भने राष्ट्र कहाँ रहने, संविधान के रहने, देशको विकास के हुने, एक भाइको अर्को भाइसँग लड्ने अवस्था भयो भने हाम्रो भाइ जुन नेपालीको नाम भातृत्व, हामी शान्तिप्रिय भने त्यो कहाँ रहने, यो चिज सोच्नु पर्यो।
तपाईँ एउटा बताइदिनुहोस् त, जुन अहिले विकास भएको पछिल्लो घटनाक्रम यसो हेर्दा लथालिङ्ग भत्ताभुङ्ग अवस्था छ, कालो बजारियाहरूको प्रभुत्व बढेको छ, दुई नम्बरी धन्दा बढोत्तरीमा छ। यसको एज अ होल सुरक्षा प्रदान गर्नुपर्ने, सहज अवस्थामा स्थापित गराउनु पर्ने सुरक्षा संयन्त्र, गृह सुरक्षा संयन्त्र, यो त फेलर देखियो नि त।
एक्ज्याक्ट त कुरै छैन। अहिले त कस्तो छ भने हेर्नुहोस्, लथालिङ्ग देशको भत्ताभुङ्ग चला जसै छ उसले खाला भन्ने हिसाब चाहिँ अगाडि आएको छ। अब अहिले हेर्नुहोस्, ठिक छ, हामी कहाँ फ्युलहरू आउन बन्द कम भएको छ वा ग्यास आउन कम भएको छ र पुस एक दिन विभिन्न पत्रिकाहरूमा म हेरेको छु, हिजो पनि हेरेको थिएँ, प्रशस्त मात्रामा आएको छ, तर त्यसको वितरण प्रणाली छैन, सबै स्टक छ, 2-2 3 दिन लाइन लाग्नुपर्छ कुनै पनि आफ्नो फ्युल लिनुको लागि। तर सडकमा हेर्नुहोस् त पुरै पहिलेकै एज युजुअल हिसाबमा गाडीहरू चलिरहेको छ भने त ब्ल्याक मार्केट नभए कसरी हुन्छ?
हो, यसमा त अनि त्यो गृह सुरक्षा संयन्त्रको दोषी छ कि छैन त?
एक हो, एक्ज्याक्टली डेफिनेटली छ। त्यसमा के छ भने एक दुईवटा देखिन्छ भने फेरि जसले आफूलाई भन्न 5 लिटर ल्याएको पक्राएको सुनिन्छ पत्रिकामा, जो ट्याङ्करका ट्याङ्कर ल्याएर सप्लाई भएको थियो सुन्दैन भन्दा सरकारले जिम्मा लिने नलिने, सरकारले जिम्मा लिनु पर्यो त। थुप्रो देखिएको छ। तपाईँले अहिले पनि 200 रुपियाँ 250 तिर्नु भने तेल पाउनुहुन्छ, उसमा जान पाउनुहुन्न, खुलेआम छ। भने यो त प्रशासन हेर्नु, सरकारले हेर्नु, सरकारले जिम्मा लिनै पर्यो त बाबा।
त यस्तो अवस्थामा
नागरिकको हरेक सुरक्षा जिम्मा लिने सरकारले यो अवस्थाको व्यथितिलाई हेर्नु पर्दैन भने त्यो सरकारको फेलियर त देखियो नि, त्यसमा देखिएको छ।
त मुलुक के भगवान भरोसामा चलिरह्यो? त्यो गृह सुरक्षाको अवस्था त्यो छ, राजनीतिक नेतृत्व पङ्क्ति काटा मार गरेका छन्, अहिले पनि को जानेर कसलाई निकाल्ने भन्नेमै केन्द्रित छ।
अनि अब के छ सुन, होइन, अब अहिले कस्तो भयो भने I'm भइटु अहिले के छ भने पोलिटिकल उसमा म पोलिटिकल मान्छे होइन, तर हामी आज बाहिर हेर्दा सत्तामा भएको जुन पक्ष वा नेताजीहरू उहाँहरू एउटै कुरा फलाक्नुहुन्छ जहिले पनि कि संसारको सबभन्दा सर्वोत्तम संविधान हो, यो संसारको च्यालेन्ज हो भनेर भन्नुहुन्छ है।
अब यस्तो अवस्थामा
अर्को अचम्म मलाई लाग्छ, जसले त्यो भनेको छ त्यो भनेको 2 घन्टामै फेरि संविधान संशोधन प्रस्ताव पनि त्यहाँ हालिदिनुहुन्छ, फेरि उत्कृष्ट भए त संविधान फेरि आफै हाल्नुहुन्छ त्यहाँ, फेरि छ है।
उत्कृष्ट फेरि आफै संशोधनमा हालिरहेको।
किन ठिक छ, संविधान नेपालीको भाग्य बनाउनु चिज दुई मात्रै छैन, प्रत्येक नेपालीले ओन गर्नुपर्छ। एउटा पनि नेपाली त्यसलाई ओन गर्न सकेन भने कहाँ के भयो भनेर सोच्नुपर्ने हो, त्यो हुनु पर्ने। मैले त बुझेँ त है। तर संसारमा फलाकेर संसारको सबभन्दा ठुलो संविधान भनेर फलाक्न पर्ने अरू देशलाई च्यालेन्ज गर्ने अवस्था होइन। तर यहाँ के भने उहाँहरूको भाषै त्यही हुन्छ, सबभन्दा ठुलो हो। तर फेरि उहाँहरूले नै संशोधन प्रस्ताव हालिदिनु भएको छ। एउटा पक्ष एउटा नेपाली जो संविधान मान्दैन भनेर बाहिर बसिरहेको छ। आज यत्रो दिन भइसक्यो, 53 जना व्यक्तिको चाहिँ ज्यान गइसकेको छ उनीहरू नेपालीको। कहाँ छ त राष्ट्र, कसरी सोचिएको छ? हेर्नुहोस् तपाईँहरूले यस किसिमको आन्दोलन पुरानो हेर्नुहोस् त, 12, 15, 20 जना केही तलमाथि हुने बित्तिकै हरेक ठुल्ठुलो चेन्जहरू भएको छ। तर जनतालाई सोचिदिनु त पऱ्यो नि है। खालि संविधान राम्रो ल्याएछ भनेर मात्रै त हुन्छ, कारण ठुलो पक्ष त कारण पक्ष हो। अब अर्को संविधानमा मन्त्रीमण्डल यतिजना हुनुपर्छ भनेर तोकिएको छ, हामी त्योभन्दा बढी बनाइदिन्छौँ। संविधान हामी आफै काट्छौँ, सरकार जसले संविधान पालन गर्नुपर्ने उही संविधान काटिदिन्छ अनि जनतालाई अरूलाई के भन्ने भने अरूलाई दोष दिएर हुने अवस्थै होइन यो। सबभन्दा पहिले युवाले बुझ्नुपर्छ यो।
तपाईँ एउटा बताइदिनुहोस् त, सामाजिक सद्भाव खलबलिएको छ, राजनीतिक नेतृत्व पङ्क्ति कम्प्लिट एउटा असफल देखेको छ, जनताको नजरमा यो नेतृत्वको नुर गिरेको छ, अर्थात् यो यसको कुनै मोरल छैन, यसले केही गर्दैन भन्ने जनतामा त्यस्तो भावना जागृत भएको छ। सुरक्षा संयन्त्रको यो हविगत छ, जातीय मुद्दा बढोत्तरीमा छ। त्यसो भए त हाम्रो राष्ट्रियताको जो प्रश्न छ नि, हाम्रो मुलुक त खतरनाक अवस्थामा प्रवेश गर्छ, हामी त कसरी बाँचिरहेछौँ, कसरी टिकिरहेछौँ भन्ने अवस्थामा प्रवेश गरेछ।
होइन, त्यो एक्ज्याक्टली हो, त्यो एकदमै हो। हेर्नुहोस्, अब अहिले के भएको छ भने धेरैलाई चाहिँ नि राष्ट्रियता भनेको डिजेल, पेट्रोल र ग्यास मात्रै हो भन्ने यो होइन है। राष्ट्रियता भनेको धेरै चिजहरू हेर्नुपर्ने हुन्छ। म तपाईँलाई मामुली मेरो आफ्नो एक्सपिरियन्स भनिदिन्छु।
कृपया।
1982मा म फर्स्ट टाइम अमेरिका जाँदाखेरिमा ट्रेनिङ गर्ने, FBI course गर्न जाँदा कुनै पनि नेपालीलाई जर्मनमा भिसा चाहिन्थेन, एराइभल भिसा हालिदिन्थ्यो। संसारको धेरै देशमा नेपालीलाई भिसा चाहिँ आनन्दसँग हालिदिन्थ्यो, चाहिन्थेन। अमेरिका जाने भने आज तपाईँले पासपोर्ट दिनुहोस्, भोलि तपाईँको भिसा आउँथ्यो।
इमान्दार नेपाली भन्ने त्यस्तो इमेज थियो।
होइन, त्यो बेला नेपाली इमान्दार छ, नेपाली बाबु छ, नेपाली शान्तिप्रिय छ भन्ने थियो। हेर्नुहोस्, त्यसपछि अहिले हेर्नुहोस् त, हामी आफ्नो खर्चले हाम्रो परिवारलाई बाहिर, बच्चालाई बाहिर पढ्न पठाउँदा, अमेरिका बाहिर कहीँ पढाउनु पऱ्यो भने भिसा पाएन भोज खुवाउने अवस्था छ। भिसै हामीलाई प्रब्लम आएको छ भने राष्ट्र त्यहाँ खोज्ने कि नखोज्ने? उही नेपाली हो, हिजो त्यो अवस्था थियो, आज यो अवस्था छ। र अझ तपाईँलाई मैले भएको तपाईँलाई भनिदिन्छु, 91, 92मा म युएनमा काम गर्न जान्दा शान्ति सेनामा युगोस्लाभियामा, म र एउटा मसँग आर्मीको कर्साब हुनुहुन्थ्यो, पछि जर्मन हुनुभयो, रिटायर हुनुभयो। हामी दुवै गएको ती जर्मनमा हामीसँग युएनको पास सबै छ, नेपाली भने बेग्लै राखेर चेक गर्छ। यस्तो अवस्था भइसकेको थियो। माने यसरी हाम्रो राष्ट्र यसरी गएको छ। यसलाई नेताहरूले, सम्बन्धित मान्छेले सोच्ने कि नसोच्ने? हामी खालि सानोतिनो कुरा भन्दा बाबु हामी कहाँ चुकिरहेको छौँ? हामीले पुर्खाले आर्जन गरेको जुन हाम्रो इमेज त्यो हामीले कहाँ गुमाइरहेको छौँ? के अवस्था छ? हामीलाई बाहिर कसरी हेर्छन्? यो कुरा सिरियस छ।
अब यो नेतृत्वले रिथिङ्क गरेन अरे मानिलिनुहोस्, अब राजपाट त कब्जा त उही पक्षले गरेको छ, जनताबाट निर्वाचित छ, जनता हाम्रो आधार हो भनेको छ, त्यो राजनीतिक नेतृत्वले त्यही दाबी गर्छ नि त। अब गर्ने के त बताइदिनुहोस् त यस्तो अवस्थामा एज ए होल।
होइन, त्यो होइन, अब त नागरिकले यो राष्ट्रलाई माया गर्ने प्रत्येक नागरिकले सोच्ने कुरा हो, यसलाई हेर्नु पर्यो। यो राष्ट्र मेरो हो भन्ने जुन हामी उ गर्छौँ, गौरव गर्छौँ, त्यो गौरव गर्ने प्रत्येक नागरिकले हेर्नु सोच्नुपर्छ।
तर त्यो असङ्गठित छ नि त।
हामी होइन, त्यो त समय
सङ्गठित तागतले अब यसो हेर्नुहोस् न, सुरक्षा संयन्त्र सङ्गठित छ यो अवस्थामा छ, पोलिटिकल नेतृत्व यस्तो छ, सामाजिक सद्भाव खलबलिएको छ, अभिभावकीय भूमिका भन्छ नि, एज यस्तो अवस्थामा कसै न कसैले त गर्ला भन्ने काहीँ न काहीँ मस्तिष्कमा रहन्छ, त्यो पनि देखिएको छैन। अनि हामी राष्ट्रियताको नारा फलाकेका छौँ तर मानिसको अभाव यस्तो अवस्थामा छ हो।
होइन, तर मैले भने राष्ट्रको नारा त त्यो त्यसले मात्रै हुँदैन। अब समयले डेफिनेटली आउँछ, यो कसैले भने आफै उब्जिन्छ, किनभने यो त अति भइसकेको छ। अघि कुनै ठाउँमा ऊ छैन, व्यवस्थित छैन। एक नेपाली अर्को नेपालीसँग अहिले त्रसित हुने अवस्था छ, सशङ्कित छ कहाँ के हुने भन्ने।
तपाईँ तराई जानु भएको छैन, तराईमा झन् नराम्रो स्थितिहरू छ एउटा नेपालीसँग। माने यो चिजलाई सम्बोधन गर्न सकिएन, यो चिजलाई राम्रो व्यवस्थित गर्न सकिएन भने त कहाँ हुने हामी? त्यसको लागि त अब म त के भन्छु तपाईँको माध्यमबाट, एउटा जमात जो राष्ट्रलाई साँच्चीकै माया गर्ने जेनेरेसन निस्किनुपर्छ, आउनुपर्छ नेतृत्व लिएर, र यो राष्ट्रलाई चाहिँ नि बचाउनुको लागि अब सब अघि बढ्ने अवस्था आइसकेको छ। मैले भने अघि तपाईँलाई भने कि ठुलो रोग करप्सनबाट सुरु भयो है, हरेक चिजमा छिर्दैको, त्यसले सबैलाई छेद पार्दै पार्दै गएर आजको अवस्थामा आएको छ है। कसैले म चोखो छु भन्ने अवस्था छैन, पनि कुनै सिस्टम राम्रोसँग गइरहेको छैन भने त केही चिज त हुनु पऱ्यो नि अब त।
यस्तो अवस्थामा एज अ एउटा सुरक्षाविदको नाताले के समस्या पैदा हुन सक्छ बताइदिनुहोस् त। जुन अवस्थाको हामी व्याख्या गरिरहेछौँ, गृह सुरक्षाको जिम्मेवारी लिनुपर्ने संयन्त्रमा त्यो अवस्था छ, पोलिटिकल नेतृत्व यस्तो छ, सामाजिक सद्भाव खलबलिएको अवस्था छ, अभावमा मानिस छटपटिएका छन्। साँच्चै भन्यो भने एक खाले गृहयुद्धको दिशातर्फ उन्मुख भए जस्तो कुनै पनि बेला बिट्रे हुन सक्ने र खतरनाक अवस्थामा नेपाल प्रवेश गर्न सक्छ है भन्ने जस्तो त्यस्तो अवस्था। तर राजनीतिक नेतृत्व ठट्टा गरिरहेछ। अहिले पनि यसो हेर्दाखेरि देखेका पार्टी, देखेका नेता यिनै हुन्, काङ्ग्रेस, एमाले, माओवादी, मधेसी, जनजाति, हिजोका पञ्च, राप्रपा, अनेक नाममा के जे जे छन् त भएका मानिस यिनै छन्। त यिनका पछाडि जनता छ भनेर उनीहरू दाबी गर्छन्, भोट पनि उनलाई कास्ट भएको देखिएको छ, दाबी गर्ने आधार उनीहरूको त्यही हो। तर यो कहिल्यै जिम्मेवार हुन सकेन। हामी बारम्बार परीक्षणको घडीमा छौँ। यस्तो अवस्थामा हुन सक्छ के?
अब डेफिनेटली अब अराजकता, अभाव, असुन्यता, यही कारणले गर्दाखेरि के हुन्छ भने कुनै पनि बेला गएर यो एक्सपोज भइदियो बाद उसमा आयो भने यसले चाहिँ एक भाइको अर्को भाइसँग लडाइँ, के को लागि त भन्दा खानको लागि लड्ने पनि अवस्था आउन सक्छ, लुटहरू हुनसक्छ, एक आपसमा चाहिँ नि ठुलो घटनाहरू हुन्छ, जसले गर्दा के हुन्छ तपाईँले भनेको थिएँ भोलि गएर तत्काल केही गर्न सकिएन भने त त्यही हो नि राष्ट्रमा गएर त।
विकल्प केही हुन सक्छ यस्तो अवस्थामा?
विकल्प त्यही त विकल्प दुई चिज हो, त्यही त विकल्प सबभन्दा पहिलो त यो विकल्प हेर्ने सबभन्दा पहिलो भनेको पोलिटिकल हेड्सहरू हो, हाम्रा लिडर्सहरू, पोलिटिकल पार्टी जसले सत्ता सम्हालेका छन्, जो सत्ता बाहिर, उहाँहरूले सोच्नु पर्यो अब पनि कि सत्तै ठुलो चिज होइन, नागरिकको राष्ट्र हो, जुन उहाँहरूले बेला बेला बोल्नु पनि त त्यो चिजलाई चाहिँ व्यवहारमा देखाउन आँट गर्नु पर्यो पहिलो।
यसो हेर्दाखेरि त कोल्याप्स भएको त्यही दिशातर्फ उन्मुख भएको देखिन्छ के?
दोस्रो, आम नागरिक जनता हामी जस्तो सबैजना कि अब पनि केही पनि नगर्ने हो भने हामी हाम्रा पुर्खाले आर्जन गरेको जुन हाम्रो प्रतिष्ठा छ, हाम्रो जुन समाज छ, त्यो चिज चाहिँ राष्ट्रै छ, त्यो तहस हुनसक्छ। अब केही गर्नु पर्यो भनेर आम नागरिकबाट यो आवाज आउनु पर्यो भने पोलिटिकल लिडर्सहरूले हामी कसरी सच्चिने, कसरी हाम्रा गल्ती कहाँ भए यसलाई सच्याउनुतिर लाग्नुभयो भने हामी जान सक्छौँ। किनभने एउटै चिज नेपालीको गहना भन्नुहोस् हाम्रो भनेको हामी ज्यादै सहनशील छौँ नेपाली, त्यही भएर अहिलेसम्म यस्तो अब हामी ज्यादै नै सहनशील छौँ, हामी शान्तिप्रिय छौँ, दुई मात्रै छैन। यो दुई चिजले गर्दा हाम्रो अहिलेसम्म यस्तो अवस्था हुँदा पनि नेपाली सहनशील बसेका कारण हो,
कतै
नत्र भए त अवस्था ज्यादै उ थियो। किनभने अरू देशमा धेरै ठाउँमा म पनि हेरेको छु यसको जुन अवस्था भएका देशहरू, त्यहाँ एउटै गृहयुद्ध भएको चाहिँ नि सहनशीलता र शान्ति कम भएको हुनाले त्यो भाव हामीलाई त्यो चिज छ अहिले पनि। तर यसलाई चाहिँ नि उपभोग गरेर नागरिक र पोलिटिकल पार्टीसँगै बसेर यसलाई अगाडि बढाउने र हाम्रो कहाँ कहाँ गल्ती भयो भने सच्याउने भयो भने हुन्छ। होइन, अहिले पनि हेर्नुहोस् हरेक ठाउँमा भागबन्दा ओ नसची सुकै छैन, नसची सुकै छैन, कति दिन जाने त अब नसची सुकै।
तपाईँ त्यो सचिन सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब अहिले पनि हेर्नु भागबन्डा, तेरो पार्टी मेरो पार्टी, मेरो मान्छे तेरो मान्छे, राम्रो मान्छे हो भने हाम्रो मान्छे कसरी ल्याउने भन्नेमा अहिले पनि अब त्यो ल्याएर के गर्ने, सिद्धियो सिद्धियो।
होइन, त्यो चाहिँ लामो लामो इतिहासको म अलिकति यहाँलाई उदाहरण दिन्छु। 7 सालदेखि 17 साल 10 वर्ष त्यस बेला दलीय प्रतिस्पर्धात्मक राजनीति चलेको थियो। 46देखि अहिलेसम्म यसरी हेर्दाखेरि नेपालमा दलीय प्रतिस्पर्धा भएको 37 वर्ष भएछ क्या। इतिहासको त्यो कालखण्डलाई जोडेर हेर्दा 46देखि 72, 7देखि 17, यसरी हेर्दाखेरि त त्यो कुनै सुधार हुने त्यस्तो सम्भावना नदेखेको र त्यही नेतृत्वले नै ओगटेर बसेको छ के, फेरि त्यही शक्तिहरू हाबी भइरहेको त्यस्तो अवस्था छ।
त्यही त के त्यसमा के हो त भने वास्तवमा डेमोक्रेसी वा दलीय पोलिटिक्स राम्रो हो, खराब हुँदै होइन, टेस्टेड चिज हो, संसारमा पास भएको चिज हो, यसलाई चाहिँ नि सिस्टम खराब होइन,
हरेक खराब सिस्टमहरू मध्येको उत्कृष्ट सिस्टम कम खराब भनेर भनिन्छ होइन?
तर उत्कृष्ट हो, कम खराब हो, तर त्यसलाई खेल्ने प्लेयरहरूको रोल खराब भएपछि यी अवस्थाहरू भयो अनि हरेक चिज अभाव हुने कारण त्यो सिस्टम हो।
त्यो खेलाडी खराब भयो, फेर भयो।
खेलाडी छान्नेको त हामी हौँ, नागरिक हो, नागरिक राम्रो छान्न सकेन, हामीले एउटा त लिनु पऱ्यो नि, जनताले पनि लिनु पऱ्यो।
अब दोषी के को जनतै भन्नु पर्छ।
राम्रो प्लेयरलाई हामी पठाउन सकेनौँ, राम्रो प्लेयर पठाउन चाहिँ के गर्ने? अब प्लेयरले गएर खराब खेल्यो, न त्यो प्लेयरलाई हामी फिर्ता गर्न सक्छौँ।
अब जस्तो यहाँले भन्नुभयो नि, दबाब समूह सिर्जना गर्ने, जनताले चेत्ने, त्यो त ढिलो भइसक्छ नि त, किनभने यहाँ डे टु डे यति अभाव भइसक्यो, अब यहाँ फास्ट गर्नुपर्ने अवस्था छ।
अब फेरि त्यही त हो, फेरि समस्या
यो त मजाले एकदम आरामले उग्राएर बसेको छ।
होइन, त्यही त
पोलिटिकल नेतृत्व त्यो उग्राउने भन्छ नि, गाई बस्तुले मजाले घाँस पात खान्छ अनि उग्राएर बस्छ नि, त्यसै गरिरहेको।
फेरि समस्या कस्तो, मैले समस्या कस्तो भने मैले बुझेको के हजुरको भने डेमोक्रेसी वा गणतन्त्र जे यो बच्ने भनेको इलाइट वर्गबाट हो। इलाइट ग्रुपहरू जो कुनै पनि पार्टीमा हुँदा न्युट्रल हुन्छ, उसले वास्तविक कुरा जनतामा भन्छ र त्यही जनताले त्यही कुरालाई लिएर चाहे भोटिङ माध्यमबाट आफ्नो अभिमत व्यक्त गर्छ। त्यस्तै नागरिक समाज, ह्युमन एक्टिभिस्टहरू, यी हुन् मेन प्लेयर।
तर राजपाट क्याप्चर त
तर हामी कहाँ खराब विडम्बना के हो भने इलाइट भन्ने पनि कुनै पार्टीसँग एफिलेटेड सबै, नागरिक समाज कुनै पार्टीसँग एफिलेटेड, ह्युमन राइट्स एक्टिभिस्ट आफूलाई भन्ने ऊ पनि पार्टीसँग, पनि सबै आफ्नो पार्टीसँग एफिलेटेड भइसकेपछि उसले सत्य कुरा सही कुरा बाहिर ल्याउन नसक्ने भयो, जनता कन्फ्युज हो, कसो कुरा सुन्ने। माने यी तिन चारवटा प्लेयर हो मेन कि वास्तवमा राष्ट्र चलाउने, डेमोक्रेसीलाई बचाउनेहरू। तर यी प्लेयरहरू सबै आफूलाई त भनेका छन् इलाइट वर्गमै छ हगि, तर उहाँहरूले भन्ने चिजहरू र गर्ने चिजमा फरक, अनि जनता कन्फ्युज भयो।
तर कतिपय विश्लेषकहरू नि नेपालको पछिल्लो परिवर्तनसँगै त्यो इलाइट ग्रुप जो यहाँले सङ्केत गर्नुभयो त्योभन्दा पनि मिडल क्लासले राजपाट कब्जा गर्यो, त्यो मिडल क्लास चाहिँ सम्पूर्ण स्वर्णिमय छ। त्यसैले यसको शिक्षा, यसको परम्परागत जो जुन स्कुलिङमा यो हुर्क्यो त्यसैको उपज हो भन्ने दृष्टिकोण पनि राख्ने रहेछन्। तपाईँ सहमत हुनुहुन्छ यसमा?
टु सम एक्सटेन्ट हो, पुरै टु सम एक्सटेन्ट नै हो।
अब त्यसले त कब्जा गरे गरे गर्ने भयो नि त। अब जब अफ्रिकी मुलुकहरूमा पनि साला खाला त्यस्तै त्यस्तै अवस्था छ र मुलुकको त्यो हविगत भइरहेछ, अब यसले छोड्दैन। तपाईँको एउटा जुकाले जसरी त्यो नगाइकन छोड्दैन नि, अनि उसलाई चाहिँ एउटा दम्म अनि त्यसपछि पर्लक्क लड्छ।
त्यसलाई अब त्यसलाई लडाउने अवस्था अब समय आउँछ, समय आइसकेको छ, अब आउँछ, धेरै टाढा जान्न होला जस्तो लाग्छ अब यो, किनभने एउटा कोर्समा नजाने देश भने त यो त धेरै टिक्ने अवस्थै छैन नि, कोर्समा जानै पर्छ।
अब त्यो कसरी गर्ने?
अब को निस्किन्छ कसले गरिदियो त्यो दोस्रो कुरा हो, कोर्समा जानै पर्छ यो।
कतै तपाईँलाई यस्तो त लाग्दैन, जुन प्राप्त भएको जुन उपलब्धिको हामी कुरा गर्छौँ नि, जनता त्यसका लागि मेन्टली तयार थिएन, यो अलिकति बढ्ता खालको स्वतन्त्रता प्राप्त भयो जसको परिणाम यो गन्जागोल हविगत भयो भन्ने त्यस्तो अवस्था त्यस्तो त लाग्दैन तपाईँलाई कतै?
अब त्यो त होइन होला, किनभने जनताको अनुसारै आएका चिजहरू सबै जनता हाम्रै हो भन्ने जनताले आएको छ, किन जनताको सोचभन्दा बाहिर त होइन। तर त्यसलाई बचाउन नसकेका कुरा चाहिँ नि हो। एउटा कुरा के भन्छ भने पाउनु ठुलो चिज होइन, पाइसकेपछि त्यसलाई बचाउनु ठुलो गाह्रो हुँदो रहेछ, त्यो चिज चाहिँ नि भएको छ। पाउनु ठुलो चिज होइन, पाउनु जनताको
त्यो कसरी सम्भव भएको? जुन नेतृत्व अयोग्य छ त्यसले यत्रो परिवर्तन ल्याउन सक्छ, अनि त्यो परिवर्तन ल्याउने पक्ष फेरि त्यो राजपाट गर्न त्यो तरिका मिलाउन सक्दैन, कसरी सम्भव भयो?
त्यही त। यो त कस्तो हो भने परिवर्तन, त्यो बेलाको परिवर्तन वा हरेक कालखण्डका परिवर्तन हेऱ्यो भने जसले त्यो परिवर्तन चाहेको छ त्यो बाहिर जान्छ, जसले बिचमा आउनेहरू छन् त्यसले लिडरसिप लिएको अवस्थाहरू छ। भने यी कारणले गर्दा परिवर्तन जसले एक्चुअली चाहेको त्यो बाहिर लेफ्ट आउट हुन्छ, अर्कोले त्यसलाई चलाउने अवस्थामा यी चिजहरू भएको हो। र त्यो परिवर्तनको कुरा गर्ने हो भने त्यो डेफिनेटली परिवर्तन समयको माग हो, समयको माग अनुसार परिवर्तन भएको हो होला, तर त्यसलाई बचाउन नसकिसकेपछि त्यो परिवर्तनको जुन फल जसले पाउनु पर्ने हो त्यसले पाउन नसकिसकेका अवस्थाहरू यी सबै।
जुन जुन एक्टरहरूको संयोजनको रूपमा यो परिवर्तन भएको छ नि, त्यो एक्टरहरू असन्तुष्ट भए अथवा त्योभन्दा अर्को पक्षले कब्जा गरेको परिणाम यो अवस्था सिर्जना भएको स्थिति त होइन नेपालको।
अब त्यही त अर्को के भने हेर्नु,
किनभने नेपालको पोलिटिक्समा बाह्य पक्ष प्रिभेल गर्छ भनेर नेपालको आन्तरिक राजनीतिमा बारम्बार भनिन्छ कि हरेक परिवर्तनसँग त्यो पक्षलाई जोडेर हेर्ने चलन पनि छ।
अहिले त्यही त अहिले होइन, अहिले के देखियो भने त्यो बेलाका हाम्रा प्लेयर्सहरू बखुचा हुन्छ नि त्यो खेतमा कुर्ने, त्यो हिसाबमा मात्रै उहाँहरू देख्नु भएको रहेछ, खेलाउने अरू रहेछ, होइन अरूले खेलाएको रहेछ।
मैले त्यसैले त्यसतर्फ पनि इङ्गित गरेँ यहाँलाई। देखिँदा मानव जस्तो देखिने तर तर्साउने मात्रै।
अब आफ्नो हातमा आइसके चलाउन नसक्ने अवस्था भयो, त्यति हो मैले देखेको।
त्यो सर्भाइभ हुन्छ त?
आफै लागेको भए त्यो अवस्था हुन्थेन होला, तर आफू बखुचा हुनुहुँदो रहेछ, अब अहिले फेला परिसकेपछि चलाउन सकिएन।
त्यो सर्भाइभ हुन्छ त यो अवस्था?
सर्भाइभ त गर्नै पऱ्यो, कसरी गर्ने बाबा? चेन्ज केही गरेर पनि सर्भाइभ त गराउनु पऱ्यो। अब यो राष्ट्र त हाम्रो हो,
तर डे टु डे गुजाराकै समस्या आयो नि त। अब मानिस त दैनिक यो मर्ने क्रम बढोत्तरीमा छ। अघि यहाँले भन्नु हो,
साथै नराम्रो यो त नेपाली मर्दै त यो यस्तो आन्दोलनको सबभन्दा बढी 53 जना नेपाली मरिसकेको छ, साह्रै नराम्रो। तर संवेदनशीलता भएन, देखिएन सरकारमा।
सीमा सुरक्षाको विषय हामी जो कुरा गर्छौँ नि, मधेसको आन्दोलनसँग जोडेर राष्ट्रियताको विषयलाई उठान गरेको सिंहदरबारले त्यो विषयलाई बारम्बार उठान गर्ने गर्छ। यसलाई चाहिँ यहाँ सुरक्षाविदको नाताले बताइदिनुहोस् त, यसलाई कसरी हेरिनुपर्छ?
त्यो मैले अघि नै भने राष्ट्रियता भनेको पेट्रोल र डिजेल मात्रै होइन, त्योमा धेरै ठुलो चिजहरू छ। मैले अघि एउटा भिसाकै कुराहरू गरेँ, यो चिजलाई सोच्नेलाई पनि सोच्नु पऱ्यो। राष्ट्रियता भनेको सबै चिज सोच्ने हो है। र कसैले पनि आफ्नो माग राख्न पाउनुपर्छ, राख्ने हो। र त्यो माग राख्ने सिस्टम कसरी हो, कसरी राख्नुपर्ने त्यो एउटा ठाउँमा होला। तर माग राख्ने बित्तिकै राष्ट्र खलल पर्ने भन्ने कुरा पनि होइन है। तर राख्दाखेरिमा कुन हिसाबमा कि प्रत्येक नागरिकलाई को हितको लागि राखिएको माग छ भने त्यो त्यसले अथेन्टिकेसन गर्ला, त्यो राम्रो होला। होइन सर्टेन व्यक्ति र आफ्नो समुदायको लागि मात्रै राखिएका माग छ भने त्यसले त्यो रिजल्ट राम्रो नआउन सक्छ।
होइन, त्यो भन्ने जो आन्दोलन पक्ष भन्छ नि, उसले जहिले पनि जनताकै कुरा गर्छ, शासक पक्ष पनि त्यही बारम्बार कुरा गर्ने गर्छ कि यसलाई यो पहिचान कसरी गर्ने त?
त्यो कुरै हो।
यो पार्ट त
सुन्नुहोस्, त्यही त होइन, बुझेँ। उहाँहरूले जुन अहिले जुन मधेस आन्दोलनमा जुन किसिमको मागहरू राख्नुभएको छ उहाँहरूले, अघि त्यो त अझ माग स्पष्ट जनतामा आइसकेको छैन, खालि 11 बुँदे 9 बुँदे भन्ने मात्रै। त सरकार यसमा सिरियस हुनु पऱ्यो। जस्तो अहिलेको अवस्था भनेको उहाँको मागलाई कसरी सम्बोधन गर्ने भन्नेमा जानुपर्ने हो। अहिले कति दिनदेखि उनीहरू उहाँको संवाद पनि हुन नसकेको अवस्थाहरू छ, एकले अर्कोलाई खालि दोष दिने काम मात्रै भइरहेको छ। यो चिजले चाहिँ नि एउटा सर्टेन कुरामा जान सक्दैन, यसले झन् द्वन्द्व चाहिँ बढाउँछ, द्वन्द्व कम गर्नुपर्ने हो है। तर सरकार वास्तवमा अहिलेको अवस्थामा सरकार र सम्बन्धित दलका नेताहरूले लाग्नुपर्ने कसरी समाधान गर्ने। हुन त शब्द आउँछ, घनभूत ऊ भइरहेछ, छलफल भइरहेछ, ऊ भइरहेछ भन्ने कुरा आउँछ, तर रिजल्ट केही पनि नआइसकेपछि जनताले के गर्ने? र सरकारले के सोच्नु पर्यो भने एउटा पनि नेपाली काहीँ पनि कुनै चिजबाट अभावबाट ऊ भयो भने त्यो मेरो जिम्मा हो भनेर सरकारले सोच्नु पर्यो, अभिभावक त्यो सरकारले सोच्नु पर्यो।
एज अभिभावकको भूमिका,
आज हेर्नुहोस् भूकम्प पीडितको हालत के छ, पत्रिका डेली तपाईँ हेर्नु भएको छ कुन अवस्था छ, सामान थन्किएर कुहिएका अवस्थाहरू छ, खान नपाएका अवस्थाहरू छन्, त्यो चिज बेग्लै छ। मधेस आन्दोलनको समस्या त्यत्रो छ, ज्यादै सिरियस छ, विकराल स्थिति छ। तर अब सरकार चलाउने उहाँहरूलाई सोच त होला, नभए बिल्कुल छैन भन्दिनँ म, तर कहाँ छ भन्ने कुरा सोच्ने अवस्था आइसकेको छ। अब
एज एउटा सुरक्षा मामलाको जानकारको हैसियतले बताइदिनुहोस् त, तपाईँ अहिले तत्काल कुनै त्यस्तो मुलुक अर्को द्वन्द्वको चरणतर्फ प्रवेश गर्ने अर्को सम्भावित खतराको त्यस्तो अवस्था तत्काल देख्नुहुन्छ?
अनि यही चिज बढ्दै गयो भने त अर्को हुनसक्छ, डेफिनेटली हो। यही चिजलाई चाहिँ सम्झौता नहुने तत्काल भनेर यो लम्बिने हो भने त कुनै पनि बेला केही हुनसक्छ नि, कुनै पनि बेला केही हुनसक्छ।
अनि त्यस्तो बेलामा
जस्तो अब एउटा ग्रुप अस्ति पनि पत्रिका कहाँ पढिरहेको थिएँ मैले, राष्ट्र सेपरेसनका कुराहरू, ट्रेनिङ गरेर फोटाहरू आइरहेछन् सबै, भने के पनि हुनसक्छ नि यो त, त्यहाँ सिरियस त हुनु पऱ्यो सब।
यस्तो बेलामा अब गृह सुरक्षा गर्ने संयन्त्रको यो हविगत छ, अब यसबाट बचाउने हो, तपाईँले फेरि करेक्सनको कुरा गरिरहनु भएको छ होइन, तर त्यो नेतृत्व त्यति चाँडै करेक्सन होला जस्तो छैन, किनभने त्यो राजनीतिक नेतृत्वको आफ्नो आफ्नो कब्जा गर्ने रणनीति यन्त्रको त्यो लडाइँ निरन्तर जारी रहेको हुनाले हो। यस्तो बेलामा त्यो राजनीतिक नेतृत्वलाई पनि बाइपास गरेर आफ्नो ढङ्गले त्यो सुरक्षा संयन्त्रहरू एक ठाउँमा उभिने अवस्था बनाउनु पर्छ कि पर्दैन?
होइन, सुरक्षा अङ्गहरू एक ठाउँमा उभिनु, राष्ट्रको लागि उभिएको छ, उभिनुपर्छ त्यो।
तर आखिरमा सुरक्षा अङ्गले पनि केही चिजको निर्देशन त चाहियो होला पनि, कसरी जाने त्यो किसिमको आँट पनि चाहियो। त्यो नभइकन सुरक्षा अङ्गले मात्रै उयो नेतृत्व चाहियो, त्यो ऊ भाँडो नताती बिडमे तातेर काम त लाग्दैन।
फेरि त्यहाँ नेतृत्वकै कुरा आयो होइन।
अब फेरि सुरक्षा अङ्गको देखिहाल्नु भयो यो अवस्था छ। तपाईँ अघि नै भन्नुहुन्छ कि उसमा चाहिँ सुरक्षा अङ्गमा पनि एउटा त मोराल गिरेको अवस्था छ, सब भोलि तसित अवस्थामा छन्, एक आपसमा ऊ छ, कसरी सङ्गठित हुनसक्छ?
त्यो पोलिटिकल, म कार्यक्रमको अन्तिममा आएँ कि, र त्यो पोलिटिकल नेतृत्वले त योजनाबद्ध ढङ्गले हुन पनि सक्ला, किनभने शङ्का गरौँ न त्यो सुरक्षा संयन्त्रलाई समाप्त पार्नलाई, किनभने अनेक खाले विभिन्न तागतले प्ले गर्छ नि, त्यो इन्टेन्सनलीले त्यसलाई समाप्त पार्ने अभियान अन्तर्गत यो खेल खेलेको हुनसक्छ। तर त्यो सुरक्षा संयन्त्रका नेतृत्वका मानिसले अथवा उनीहरू बिच चाहिँ कुनै एउटा बिचको एउटा हुनसक्छ नि, यो अवस्थाबाट मुक्त हुने र एउटा सहज अवस्थातर्फ उन्मुख गराउने अथवा चेन अफ कमान्ड नतोड्ने, गृह सुरक्षालाई एकदम अनुकूल अवस्था सिर्जना गराउने त्यस्तो कुनै उपाय हुनसक्छ। यस्तो अवस्थामा शङ्का अर्को पक्षलाई पोलिटिकल नेतृत्वलाई गर्दै त्यस्तो सम्भावना पनि त्यो हुनसक्छ।
अब एउटै कुरा वास्तव के हो भने अहिलेको स्थितिमा यो राष्ट्रलाई यहाँसम्म बचाउने सुरक्षा अङ्गहरू नै हो। हेर्नुहोस् अहिले पनि गौरव साथ भन्न सक्छु, सुरक्षा अङ्गको संयमताले गर्दै अहिलेसम्म यतिसम्म भएको हो है। त्यसकारण सुरक्षा अङ्गका सबैले यो कुरा राष्ट्रलाई बचाउने कुरामा सोच्नु चाहिँ पर्छ है। अब उहाँहरूले कसरी सोच्नु भएको, के उहाँहरूको आफ्नो के स्ट्राटेजी छ, त्यो चिज हो।
त्यो गृह सुरक्षा चाहिँ फेलर छ यो कस्टमा, जसरी पोलिटिकल नेतृत्व फेलर छ त्यसै गरी सुरक्षा संयन्त्र पनि फेलर छ
त्यो होइन, एउटा कुरा के हो भने पोलिटिक्स भनेकै राष्ट्र चलाउने मेन माइन्ड दिमाग त उहाँहरू नै हो नि।
होइन। कहिलेकाहीँ त ग्याप पनि रहन सक्छ नि।
उहाँहरू फेलर होइन, उहाँहरू फेलर भएपछि अरू चिज सफल हुने त प्रश्नै आउँदैन त्यो त। मेन त उहाँहरू हो नि, उहाँहरू अनुसार सुरक्षा अङ्ग चल्ने हो। उहाँहरू फेलर भएपछि अरू कसरी सफल हुन्छ र?
यस सवालमा तपाईँलाई अरू कुनै भन्नुपर्ने केही बाँकी छ? म कार्यक्रमको
केही छैन। अब त्यही हो, एउटै कुरा के हो भने त्यो राम्रो प्रश्नहरू उठ्यो है, मैले आफ्नो मनलाई कुरा राखेँ र एउटै कुरा यो राष्ट्र बचाउने कुरामा हाम्रा पुर्खाले आर्जन गरेको जुन सम्पत्ति छ यसलाई चाहिँ नि हामीले अर्को पुस्तालाई हस्तान्तरण गर्नको लागि र सुन्दर शान्त नेपाल भन्ने जुन ऊ छ त्यसलाई बचाउन हाम्रा पोलिटिकल लिडर्सहरू, सरकार, आम नागरिक एक ठाउँमा आएर कसरी यसलाई राष्ट्रलाई अगाडि बढाउने कुरामा सबैको सोच होस् र यो भन्ने मेरो यही शुभकामना सबैलाई छ। हामी नेपाली हौँ, नेपाली भएर जन्मिएका छौँ र नेपाली भएर मर्न पाऊँ, त्यही नै हो सबभन्दा ठुलो चिज भनेको।
हस्, धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजेन्द्र बहादुर सिंह, नेपाल प्रहरीका पूर्व एआइजिपी, एउटा सुरक्षा मामिलाका जानकार व्यक्ति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।